कोभिड-19 अर्थात् कोरोना संक्रमण परीक्षणका लागि नेपालले दुई विधि अपनाउँदै आएको छ। नेपालमा चीनबाट आएका एक व्यक्तिमा कोरोना संक्रमण देखिएपछि माघ 10 गतेदेखि पिसीआर विधिबाट कोरोना परीक्षण सुरु गरिएको थियो। यो परीक्षण विधि विश्व मान्यता प्राप्त परीक्षण विधि हो। पिसीआर विधिबाट गरिने परीक्षण लामो भएका कारण यसमा समय धेरै लाग्छ। साधारणतया यो विधिबाट रिपोर्ट आउन 24देखि 72 घण्टा लाग्न सक्छ।
कसैले रिक्वेस्ट एकदम यसको चाहिँ छिटो चाहिन्छ, अर्जेन्सीको हिसाबले चाहिँ त्यस्ता नमुनाहरू अगाडि पनि परीक्षण गर्छौँ। सो यसको समय अवधि झन्डै हामीले 6 घन्टा, एउटा नमुना अहिले आयो त्यसलाई म तुरुन्त ल्याबमा पुर्याएँ भने 6 घन्टाभित्रसम्म पनि परीक्षण नतिजा दिन सकिन्छ। तर साधारणतया हामीले 24देखि 72 घन्टाको समय चाहिँ माग्ने गर्छौँ, किनकि एकैचोटिमा कहिलेकाहीँ नतिजा, टेक्नोलोजी हो, एकदम कम्प्लेक्स टेक्नोलोजी हो, एकचोटिमा नतिजा आउँदैन, बिग्रिन्छ। एकचोटिमा दुईटा जिन हेर्न खोज्छौँ, एउटा मात्र आउँछ, थप अर्को जिनको लागि परीक्षण गर्नुपर्ने हुन सक्छ।
पिसीआर विधिमा जुन नमुना संकलन गरिएको छ त्यो नमुनामा भाइरसको जिनको टुक्रा छ कि छैन भनेर परीक्षण गरिन्छ। यसरी गरिएको नमुनामा जिनको टुक्रा छ भने त्यो ठाउँमा भाइरस बसेको छ भने प्रमाणित हुन्छ। -यापिड टेस्टबाट गरिने परीक्षण विधि सरल र समय कम लाग्छ। यो विधिबाट संक्रमण भए नभएको पत्ता लगाउन धेरै विज्ञताको आवश्यकता पनि पर्दैन। यो विधिबाट संक्रमण भए नभएको जाँच गर्न मात्र 15 मिनेट लाग्छ, तर यो 100% विश्वसनीय भने हुँदैन।
-यापिड किटको एउटा फाइदा चाहिँ के छ भने धेरै यो विज्ञता यसको लागि नचाहिने, साधारण परीक्षण, प्रयोगशाला पनि नचाहिने, फिल्डमा गएर गर्न सकिने, थोरै तालिम दिए पर्याप्त हुने र 15 मिनटमै यसको नतिजा आउने। आफैमा कुनै पनि प्रयोगशाला परीक्षण या कुनै पनि परीक्षण रोगको लागि आफैमा कम्प्लिट हुँदैन।
विभिन्न मुलुकहरूले पिसीआर परीक्षणका लागि आफ्नो आफ्नो मापदण्ड तोकेका छन्। नेपालको पनि आफ्नै मापदण्ड रहेको छ। कुनै पनि मुलुकले सबै संख्यामा पिसीआर परीक्षण गर्नुपर्छ भनेर मापदण्ड तोकेका भने छैनन्। नेपालमा पनि ट्राभल हिस्ट्रीका आधारमा पिसीआर विधिबाट कोरोना परीक्षण गर्ने तथा -यापिड टेष्ट किटबाट पोजिटिभ देखिएको व्यक्तिको पुनः परीक्षणका लागि प्रयोग हुँदै आएको छ। एबी न्युज खबरका लागि त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।